आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज कृष्ण जन्माष्टमी अर्थात् भगवान कृष्णको जन्म भएको दिन। आज देशभरका कृष्ण मन्दिरहरूमा भक्तजनको लामो घुइँचो लागेको छ र यति बेलाकै कुरा गर्ने हो भने पनि हामी यति बेला ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरमा आइपुगेका छौँ र यहाँ पनि भक्तजनको लामो घुइँचो देख्न सकिन्छ। विशेष गरी ज्ञान योग, कर्मयोग र भक्ति योगको प्रणेताका रूपमा भगवान कृष्णको पूजा आराधना गरिन्छ। र दर्शकवृन्द आउनुहोस्, आज हामी तपाईहरूलाई कृष्ण जन्माष्टमीको महत्त्वको बारेमा थप प्रश्न पार्नका लागि र थप जानकारी दिनका लागि यहाँका आएका भक्तजनहरूसँग कुराकानी गर्नेछौँ। सानेपाबाट आउनुभएको है तपाईँ?
हजुर हजुर, 6 बजीदेखि आएको।
6 बजेदेखि आएको भन्नुभएको होइन? कति लामो लाइन, कहाँबाट लाइन बस्नुभएको तपाईँ?
लाइन त हामी अलिक तलै धेरै धेरै नै तलदेखि नै बसेको हौँ।
ए हो र?
हजुर।
विशेष गरी तपाईँ चाहिँ यति लामो लाइन बस्न आउनुभएको छ, 6 बजेदेखि आउनुभएको छ। कृष्ण जन्माष्टमी चाहिँ कृष्ण भगवानको पूजा आराधना गरेर चाहिँ के प्राप्ति हुन्छ जस्तो लाग्छ, के छ तपाईँको विश्वास?
आफ्नो अब विश्वास विश्वास भएरै त आएको।
विश्वास त होला होइन? यो पूजा गरे बापत चाहिँ के हुन्छ जस्तो लाग्छ कि पहिलेदेखि नै बाबा आमाले मान्दै आउनु भएकोले हजुरले पनि मान्नुभएको?
पहिल्यैदेखि मम्मीहरूले बसिराख्नु भएको भएर अनि हामी पनि आएको।
ए हस्, thank you.
हस्, thank you.
Nilam Thakur, कहाँबाट आउनुभयो?
सानेपाबाट।
सानेपाबाट। एउटै ग्याङमा आउनुभएको तपाईँहरू?
हजुर, एउटै यहाँ।
6 बजेदेखि नै आउनुभएको छ?
5 बजेदेखि नै हो लाइन।
5 बजेदेखि? ओहो,
5:30मा हामी लाइनमा बसिसकेको थिएँ,
एहे, कहाँबाट लाइनमा बस्नुभएको?
त्यहाँ अगाडिबाट रोडबाट।
रोडबाट लाइनमा बस्नुभएको।
हजुर,
अझै पनि होला है लाइन त?
अब खै कहाँसम्म छ त्यो त थाहा भएन।
बङ्गलामुखीसम्म लाइन छ नि अहिलेसम्म।
अरू जे गएर गर्दा त अब आँखाले हेर्दै त।
सन्तानको सुख प्राप्त हुन्छ, त्यही।
श्रद्धा पराजुली।
कहाँबाट आउनुभयो?
म पोखराबाट।
पोखराबाट।
हजुर,
पोखराबाटै आउनुभयो कि काठमाडौँमै बस्नुहुँदै थियो?
म पोखराबाटै आएको।
पोखराबाटै आउनुभएको। विशेष गरी कृष्ण जन्माष्टमीको दिन चाहिँ कृष्ण भगवानको पूजा गरेर के प्राप्ति हुन्छ जस्तो लाग्छ हजुरलाई?
खोइ के प्राप्ति हुन्छ त थाहा छैन, म चाहिँ मनको शान्ति प्राप्त गर्न आएको।
मनको शान्ति, सबैभन्दा ठुलो कुरा त मनको सन्तुष्टि नै हो नि होइन?
हजुर, हो हो।
हस्, thank you.
हस्, thank you.
तपाईँको शुभ नाम?
रमा खड्का।
हजुर, रमा खड्का।
रमा खड्का। हजुर, म खुमलटारबाट।
कताबाट आउनुभयो? कुमलटारबाट। कति बजेदेखि लाइनमा बस्नुभएको छ?
बिहान 6 बजीदेखि।
6 बजेदेखि।
हजुर,
यो लाइनमा बसिरहँदाखेरि चाहिँ कतिको असजिलोहरू छ, कति
एकदम असजिलो भएको छ आज, गाह्रो भएको छ, एकदम टन्टनापुर घाम लागिरहेछ।
घाम लागिरहेछ है? यहाँको व्यवस्थापन चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
व्यवस्थापन त राम्रै छ।
राम्रै छ है। कहाँबाट लाइनमा बस्नुभयो?
हजुर, मान्छे नै धेरै हुनुहुन्छ।
कहाँबाट लाइनमा बस्नुभएको?
हामी चाहिँ यो के भन्छ यहाँ पछाडिपट्टि गल्लीबाट।
ए ए कति घन्टा भयो त उभिनु भएको यसरी पूजा गर्नका लागि आउनुभएको छ यसरी?
कति
विश्वास चाहिँ के छ तपाईँको? यो पूजा गरे बापत चाहिँ के प्राप्ति हुन्छ जस्तो लाग्छ कि मनको सन्तुष्टि हो?
अब ए आस्था हो सबभन्दा ठुलो कुरा। अनि अब मन्दिर आइसकेपछि हामीलाई एकदम त्यो हुन्छ नि, भित्रैदेखि क्या आनन्द फिल हुन्छ क्या। अनि त्यसपछि अब केही नभएको कुरा पनि अब हो हो जस्तो लाग्छ क्या।
हजुर, को को आउनुभएको छ परिवारबाट चाहिँ एक्लै कि?
अनि परिवारबाट आन्टी आउनु भएको छ, त्यो बहिनी आएको छ, अनि श्रीमान आउनु भएको छ।
ए कस्तो राम्रो। हस्, thank you.
Thank you.
आजको दिनलाई कृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। हिन्दू धर्मशास्त्रमा प्रमुख 4 रात्रिहरू छन्: कालरात्रि, मोहरात्रि, महाशिवरात्रि र दारुण रात्रि। श्रीकृष्णले कुरुक्षेत्रमा भएको महाभारतको लडाईँमा 5 पाण्डवहरू मध्येका अर्जुनलाई दिव्य उपदेश दिएका थिए। त्यही उपदेशलाई श्रीमद् भागवत गीता भनिन्छ र हिन्दूहरू यसलाई आफ्नो पवित्र ग्रन्थ मान्दछन्। आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। हिन्दू धर्मशास्त्रमा प्रमुख 4 रात्रिहरू छन्: कालरात्रि, मोहरात्रि, महाशिवरात्रि र दारुण रात्रि। श्रीकृष्णले कुरुक्षेत्रमा भएको महाभारतको लडाईँमा 5 पाण्डवहरू मध्येका अर्जुनलाई दिव्य उपदेश दिएका थिए। त्यही उपदेशलाई श्रीमद् भागवत गीता भनिन्छ र हिन्दूहरू यसलाई आफ्नो पवित्र ग्रन्थ मान्दछन्। हिन्दू धर्ममा भगवान श्रीकृष्णलाई विष्णुको 8औं अवतार मानिन्छ। धर्मशास्त्रका अनुसार भगवान श्रीकृष्णले धर्मको पुनर्स्थापना र अधर्मको नाश गर्न साथै संसारलाई अधर्म र अत्याचारबाट मुक्ति दिनका लागि अवतार धारण गरेका थिए। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए।
श्रेष्ठ।
जिनामाई श्रेष्ठ, कहाँबाट आउनुभयो?
हजुर, हामी काठमाडौँबाट।
काठमाडौँबाट।
हजुर,
कति भयो नि आउनुभएको, कति घन्टा भयो?
यहाँ त एक घन्टै भन्नु लागिसक्यो।
तपाईँको नाम के नि?
मेरो नाउँ धनमान श्रेष्ठ।
हनुमान श्रेष्ठ।
धनमान श्रेष्ठ।
हजुर, यहाँनिर कति बेला पठाउँछन् हजुर तपाईँहरूलाई पूजा गर्नको लागि?
धनमान।
अब एकछिनमा पठाउने?
अब खोइ एकछिन पछि भनेको छ, अब हेरौँ बोलाउँछु भनेको छ।
ए
बोलाउँछु भने त पुलिसहरूले बोलाउँछ।
कति बजे उठेर अनि तयार हुनुभयो पूजा गर्नको? पूजा सामानहरू रेडी गर्नुभयो आमा?
उठ्नु त 4 बजे उठिन्छ, नुहाइ धुवाइ गरे
कृष्ण भगवानको पूजा किन गरिन्छ बा?
हजुर,
यो कृष्ण जन्माष्टमीमा कृष्ण भगवानको पूजा किन गरिन्छ?
यो परम्परा भन्न सृष्टि उत्पादन भयो भन्छन् है। अब किताबमा हेर्दाखेरि त्यही भन्छन्, यो सृष्टि उत्पादन भएको परम्परा मान्नुपर्छ, थानिया मानिया जानिया भन्छ।
हजुर, कति वर्षदेखि मान्दै आउनुभएको छ तपाईँले?
हामीले जानेदेखि मानिराखेको छ, मानिराखेको छ।
मानिराखेको छ।
व्रत बस्ने, पूजा गर्ने कृष्ण भगवान्को है, त्यो सबै गरिराखेको छ।
कृष्ण भगवान भन्नाले चाहिँ के बुझ्नुहुन्छ तपाईँ? कृष्ण भगवानले के गरिदिन्छन् जस्तो लाग्छ? कृष्ण भगवानलाई त भक्ति योग, कर्मयोग अनि ज्ञानको प्रणेता भनेर पनि भनिन्छ नि त। यहाँले चाहिँ के बुझ्नु भएको छ?
होइन, भगवान् भनेपछि भगवानै भयो, उनले रक्षा गरे सबैलाई राम्रो हुन्छ भन्छन्। त्यसमा हामी मानिरहन्छ, गरिरहन्छ।
हजुर,
वर्षको एकचोटि व्रत बस्ने, पूजा गर्ने है, भगवान्को दर्शन गर्ने।
होइन, घरमा पूजा त सधैँभरि गरिन्छ है।
कृष्ण भगवान् चाहिँ व्रत बस्ने
कृष्ण भगवान् घरैमा हामीले राखेका छौँ घरमा।
बस्नको लागि व्यवस्थापनहरू कस्तो छ त?
ठिकै छ बा, ठिकै। अब भनौँ न,
त्यस्तो अलिअलि गाह्रो नि हुनुपर्छ, गर्नुपर्छ, अनि मात्रै सजिलो हुन्छ जे कुरा पनि।
हामी त
कति वर्ष पुग्नुभयो?
म 75 वर्ष भयो।
75 वर्ष। तपाईँ कति वर्ष पुग्नुभयो?
70।
70 वर्ष। ए हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद।
कुन चाहिँ यो?
कृपया मन्दिरभित्र बिस्तारै प्रवेश गरिदिनु होला।
मन्दिरमाथि बस्ने भोलिन्टियर साथीहरू, मन्दिरमाथि बस्ने भोलिन्टियर साथीहरू, मन्दिरमाथि धेरै नै भिड देखेको हुनाले।
नमस्ते।
तपाईँको साथमा कुनै पनि बहुमूल्य सरसामानहरू छन् भने जस्तै पर्स, मोबाइल, नगद, गरगहना, आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला र पकेटमारदेखि होसियार रहनुहोला। पकेटमार।